नेपालमा थप 1228 जनामा कोरोना संक्रमण पुष्टि, 394 जना महिला र 834 पुरुषमा संक्रमण। नेपालमा कोरोना संक्रमित हुनेको संख्या 42,877 पुग्यो। काठमाडौँ उपत्यकामा थप 445 जनामा संक्रमण। काठमाडौँमा 357, भक्तपुरमा 42 र ललितपुरमा 46 जना संक्रमित थपिए। पछिल्लो 24 घण्टामा 917 जना संक्रमित डिस्चार्ज भए। यो सँगै कोरोना मुक्त हुनेको संख्या 24,207 पुग्यो। पछिल्लो 24 घण्टामा थप 6 जनाको संक्रमणबाट मृत्यु। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 257 पुग्यो। रातो मच्छिन्द्रनाथको रथयात्रा सुरु गर्ने क्रममा स्थानीय र प्रहरीबीच झडप हुँदा ललितपुरको पुल्चोक क्षेत्र तनावग्रस्त। स्थानीयले बिहान 11 बजे रथ तान्न सुरु गरेपछि प्रहरीले अवरोध गर्दा झडप। प्रहरीको आग्रह र अवरोधलाई छल्दै रथलाई तानेर पुल्चोकको मूल सडकमा पुर्याएपछि स्थिति तनावग्रस्त। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीद्वारा केही सेल अश्रुग्यास प्रहार, केही प्रहरी र स्थानीय घाइते। ढोरपाटन नगरपालिकाको भुजी खोलामा बुधबार राति आएको बाढीमा परेर मृत्यु हुनेको संख्या 14 पुग्यो। बाढीमा परी बेपत्ता हुनेको संख्या 42 पुग्यो। बाढीले ढोरपाटन वडा नम्बर 7, 8 र 9 का 31 घर बगायो। बाढीले विद्युत आयोजनाको 4वटा भवन, एक जीप लगायत गाई वस्तु समेत बगायो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टको टोलीद्वारा अछामको बाढी प्रभावित क्षेत्रको निरीक्षण। मुख्यमन्त्री भट्टले बाढी प्रभावित क्षेत्रको अवस्था एकदमै दयनीय भएको बताउँदै सरकारको क्षमताले भ्याएसम्म पीडितलाई सहयोग गर्ने दिए आश्वासन। तत्काल प्राकृतिक प्रकोप व्यवस्थापनका लागि 1 करोड बजेट छुट्याइयो। क्षति भएको क्षेत्रमा गुरु योजना बनाइने। हुम्लाको सर्केखाड गाउँपालिका 7 रोडीकोटको ठुला गाउँमा बुधबार साँझदेखि लागेको आगो आज बिहान 2 बजे नियन्त्रणमा आयो। आगलागीबाट 6 घर पूर्ण रूपमा जलेर नष्ट, एक दर्जन घरमा आंशिक क्षति, क्षतिको विवरण सङ्कलन हुँदै। चितवन मेडिकल कलेजमा एक कोरोना संक्रमित महिलाको मृत्यु। भरतपुर 11 की 40 वर्षीय महिलाको बुधबार राति मृत्यु। चितवन मेडिकल कलेजमा अन्य 4 जना संक्रमितको भेन्टिलेटरमा राखेर उपचार हुँदै। सामान्य लक्षण भएर अस्पताल आउनेहरूको पनि 1-2 दिनमै स्वास्थ्य असामान्य बनी आइसियु र भेन्टिलेटर चाहिन थालेपछि चिकित्सक अन्यलमा। बुटोलको लुम्बिनी प्रादेशिक अस्पतालमा थप 1 जना कोरोना संक्रमित महिलाको मृत्यु। सैना मैना नगरपालिका वडा नम्बर 11 सालझन्डीकी 77 वर्षीय महिलाको आज बिहान उपचारको क्रममा मृत्यु। वीरगञ्जको नारायणी अस्पतालको प्रयोगशालामा थप 110 जनामा कोरोना संक्रमण पुष्टि। बुधबार राति गरेको PCR परीक्षणमा प्रदेश 2 का 3 जिल्ला पर्सा, बारा र रौतहटका गरी थप 110 जनामा संक्रमण देखियो। पर्सामा नेपाल भारत सीमामा लुकीछिपी हुने आवत जावतलाई कडाई गरिँदै सुरक्षा सतर्कता बढाइयो। सीमानाका बन्द भए पनि वीरगञ्ज रक्सौल आवत जावत गर्ने क्रम नरोकिँदा संक्रमण बढेको निष्कर्ष। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र निर्देशक समितिको बैठकद्वारा सहरी क्षेत्रमा आइसियु र भेन्टिलेटर थप गर्नुपर्ने निष्कर्ष। जनसमुदायमा पर्न सक्ने अत्यावश्यक कामहरूलाई व्यवस्थापन गर्न प्रमुख जिल्ला अधिकारीले मापदण्ड तोकेर सेवा सञ्चालन गर्न सक्ने व्यवस्था। सरकारी अनुदानको रासायनिक मल नपाएपछि मोरङमा यो वर्ष धान उत्पादन घट्ने देखियो। सुन्धारा स्थित धरहरा निर्माण गर्ने क्रममा सञ्चयकोष भवन भत्काउने क्रममा दुर्घटना हुँदा स्काभेटर चालक गम्भीर घाइते। च्यापिन पुगेका स्काभेटर चालक पर्साका 24 वर्षीय विष्णुकुमार शाहको उद्धार गरी त्रिवी शिक्षण अस्पतालमा उपचार हुँदै। भारतमा कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिरहेका बेला नेपालबाट रोजगारीका लागि भारत जाने नेपालीको सीमा नाका गौरीफन्टामा लर्को। नेपालमा रोजगारीको अवसर नहुँदा जोखिम मोलेर भए पनि भारत जान बाध्य भएको त्यस क्षेत्रका नागरिकहरूको भनाइ।
ललितपुरको जावलाखेल स्थित केन्द्रीय चिडियाखाना आर्थिक अभावका कारण बन्द हुने अवस्थामा। आम्दानी शून्य भएपछि आर्थिक समस्या देखिएको र चिडियाखानालाई नै कसरी बचाउने भन्ने चुनौती थपिँदै। वन्यजन्तुका लागि लामो समय खानेकुरा मौद्दात राख्न सक्ने अवस्था नहुँदा कुनै पनि बेला ठूलो समस्या आउने चेतावनी। सरकारको पछौटेपनका कारण आन्तरिक हवाई उडानका विषयमा अन्यल बढेको वायु सेवा सञ्चालक सङ्घ नेपालको आरोप। कोरोना संक्रमण हुनै नदिने गरी सम्पूर्ण स्वास्थ्य मापदण्डहरू पूरा गरेर उडान गर्न नदिएपछि ताला चाबी सरकारलाई बुझाउने दिए चेतावनी। सरकारले अहिलेसम्म वायु सेवा क्षेत्रलाई पर्यटन उद्योगमा राख्ने कि यातायातमा राख्ने भन्ने निर्णय गर्न नसक्दा अन्यल झन बढ्यो। भोजपुर नगरपालिका 2 हेलौसाका स्थानीय वीरबहादुर तामाङले 94 वर्षको उमेरमा नागरिकता पाए। राज्यबाट पाउने सेवा सुविधाबाट वञ्चित भएका तामाङलाई बुधबार प्रमुख जिल्ला अधिकारी बसन्तराज पुरीद्वारा नागरिकता हस्तान्तरण। जारी लकडाउनका कारण ब्रोइलर कुखुराले बजार पाउन नसक्दा कैलाली र कञ्चनपुरका कुखुरा व्यवसायी मर्कामा। निषेधाज्ञा हुँदा बिक्री गर्न ठिक्क भएका कुखुरा खोरमै कुखुरा धेरै समय बाँच्न नसक्ने भएकाले घाटा बेहोरेर सस्तोमा बेच्नु परेको व्यवसायीको गुनासो। फोहोर व्यवस्थापनका लागि स्याङ्जाको पुतली बजार नगरपालिकाद्वारा कम्पोस्ट मल बनाउने मिल्ने बाल्टिन नगरवासीलाई वितरण। नगरपालिकाले पहिलो चरणमा पुतली बजार नगरपालिकाका 1, 3 र 10 नम्बर वडाका किसानहरूलाई बाल्टिन वितरण। कम्पोस्ट मल बनाउने हरियो बाल्टिन वितरण प्रभावकारी भएपछि कौशीमा तरकारी खेती फस्टाउने अपेक्षा। बर्दिया प्रहरीद्वारा लागुऔषधसहित एकजना पक्राउ। गुलरिया नगरपालिका वडा नम्बर 11 गणेशपुर चोकबाट खैरो हिरोइनसहित भारतीय नागरिक पक्राउ। पक्राउ पर्नेमा भारत उत्तर प्रदेश रामपुर जिल्ला स्वार थाना नरपतनगर निवासी 42 वर्षीय इर्साद अहमद। धान लगायतका बालीमा प्रयोग गर्न रासायनिक मल नपाउँदा सर्लाहीका किसानहरू समस्यामा। सरकारी निकायले अनुदानमा मल उपलब्ध गराएको दावी गरे पनि किसान कालो बजारीमा किन्दै। नेपाल क्रिकेट सङ्घ क्यानद्वारा मुख्य प्रशिक्षकको लागि खुला दरखास्त आह्वान। बिहिबार क्यानद्वारा मुख्य प्रशिक्षक, महाप्रबन्धक, प्रमुख वित्त प्रबन्धक, क्रिकेट व्यवस्थापक र प्रदेश प्रशिक्षकका लागि दरखास्त आह्वान।